NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। नेपाली कांग्रेस र नेकपा एमाले दुईवटा पुराना दल र सबैभन्दा ठुला दल मिलेर सरकार सञ्चालन गरिरहेका छन् र पनि यो सरकार अलि डिफेन्सिभ टाइपको देखिएको छ। जुन अपेक्षा नागरिकले र स्वयं सत्तामा रहेका राजनीतिक दल र नेताहरूले गरेका थिए त्यस अनुसार सरकारले काम गर्न सकेन भन्ने गुनासाहरू प्रत्यक्ष अप्रत्यक्ष सुनिन थालेका छन्। यहाँसम्म कि यो सरकारको आयु लामो छैन भनेर प्रतिपक्षले घोषणा गरिरहेको छ। सरकारले संसदलाई बिजनेस दिएर संसद सुचारू गर्नुपर्ने अवस्थामा सरकार अध्यादेश मार्फत मुलुक चलाउन खोजेको भन्ने आरोप पनि पछिल्लो समय टड्कारो रूपमा उठिरहेको छ। आफूलाई संसदीय अभ्यास र लोकतान्त्रिक अभ्यासको हिमायती ठान्ने दलहरू अध्यादेशको बाटोबाट किन मुलुक चलाउँदैछन् र संसदलाई बन्धक किन बनाइरहेका छन्? आज हामी यसै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सहमहामन्त्री भिष्मराज आङ्देम्बे। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद मित्र।
दुईवटा महत्त्वपूर्ण दल, ठुला दल, संसदका पनि ठुला दल, नेपालको राजनीतिक इतिहासका पुराना र ठुला दल जो कम्फोर्टेबल र दुई तिहाई बराबरको सत्ता चलाइरहेका छन्, ती दलहरूले चलाइरहेको सत्ता पनि संसदीय अभ्यासभन्दा बाहिरबाट सत्ता सञ्चालन गरिरहेको जस्तो किन नागरिकलाई त्यस्तो भान भइरहेको छ?
अहिले यसो पनि होला, जस्तो चाहिँ अहिले सबैभन्दा ठुला राजनीतिक पार्टीहरूको सहकार्यबाट जसरी राज्य सञ्चालन भइराखेको छ, यसलाई अब धेरै कोणबाट तपाईँले उठाउनु भएको प्रश्नहरू जस्तै प्रश्नहरू उठेका छन्। यद्यपि मैले यसलाई थप जिम्मेवारीपूर्ण ढङ्गबाट अगाडि हिँड्ने कोसिस पनि होला भन्छु म यो। किन भन्दाखेरि बहुमत पुगेकै छ, सबैभन्दा ठुलो पार्टीहरू हामी छँदैछौँ, जे गरे पनि हुन्छ भन्ने खालको मानसिकताबाट अगाडि बढ्यो भने सायद त्यो अर्को दुर्भाग्यपूर्ण हुन्छ। त्यसले गर्दाखेरि केही आलोचनाहरू निश्चित रूपमा आएका छन्, त्यसलाई सच्याएर थप चाहिँ सही ट्र्याकमा त आउनै पर्छ। किन भन्दाखेरि मलाई लाग्दैन कि दुईटा ठुला राजनीतिक पार्टी जो राज्य सञ्चालनमा छ उनीहरूले यो सबै कुराहरू नबुझिराखेको होइन होला, होइन। त्यसले गर्दाखेरि केही जिम्मेवारी पनि छ र चाहिँ त्यस कारणले एग्रेसिभली तपाईँको चाहिँ एकदम अफेन्सिभ भएर भिडिहाल्नुपर्छ भन्ने कोणबाट भन्दाखेरि पनि केही कुराहरूको जगमै पुगेर होइन र चाहिँ कम्तीमा पनि व्यथितिहरूको चाङबाट निकास दिनुपर्छ भन्ने सोचबाट यो सरकार हो। यसको विकल्प फेरि अर्को खोज्यो भने फेरि त्यसले निम्त्याउने भनेको अस्तव्यस्तता नै हो, यसले एउटा निकास दिनै पर्ने हुन्छ। त्यसकारण अफेन्सिभ हुनुपर्छ भन्ने कोणबाट एग्रेसिभली सबै कुरा भन्दाखेरि पनि डिफेन्सिभ पनि र केही कुरा जगमा अब उभिएर हरेक कुराको विश्लेषण गरेर निचोडमा पुर्याउने ढङ्गबाट चाहिँ जानुपर्दछ। र मलाई लाग्छ सायद त्यसको निचोडमा पुग्नका निम्ति यी सबै कामहरू भइराखेको होला भन्छु मैले।
भनेपछि तपाईँले त्यो भनिरहँदाखेरि अध्यादेश पनि के अफेन्सिभ हो कि डिफेन्सिभ हो त्यसो भए?
म यसो भन्छु, अध्यादेशको विषयमा यो तपाईँले उठाएको प्रश्नसँग म सहमत छु यस विषयमा। किन भन्दाखेरि सबैभन्दा ठुला राजनीतिक पार्टीहरू, त्यसमाथि एउटा कुरो चाहिँ के पनि छ भन्दाखेरि अहिले जसरी म संसदीय समितिहरूको काम कारबाहीहरू मैले हेरिराखेको छु बाहिर बसेर भए पनि, कतिपय मुद्दाहरूलाई उनीहरूले विषयवस्तुहरूलाई टुङ्ग्याउँदै गइराखेको अवस्था पनि छ, जसले संसदलाई बिजनेस दिन्छ होइन। र संसद चल्नुभन्दा अगाडि मलाई लाग्छ यसको अन्तिममा या चाहिँ पहिलो सातातिर चाहिँ भनेर सभामुखले पनि बोलिराखेकै अहिलेको अवस्था छ। तर यसलाई चाहिँ अमुक ढङ्गबाट या चाहिँ व्यक्त गरिराख्नुभन्दाखेरि चाँडोभन्दा चाँडो संसदीय समितिहरू छलफल र बहस गरिकन टुङ्ग्याएर सदनलाई चाँडोभन्दा चाँडो बिजनेस दिन जरुरी छ र सदन सुचारू हुनुपर्दछ। र सबभन्दा ठुलो राजनीतिक पार्टीहरू उभिएको बेलामा सदनलाई चाहिँ अहिले सदन बोलाउन नसक्नुपर्ने कारण पनि त्यस्तो केही पनि छैन, केही छँदै छैन त्यसमा।
नै यो भन्दाखेरि विरोधाभास कहाँनिर देखिन्छ भन्दाखेरि सहमहामन्त्रीज्यू कि संसदलाई बिजनेस दिने र संसदीय समितिहरूमा करिब 20वटा भन्दा बढी विधेयकहरू विचाराधीन अवस्थामा छन्।
त्यो म
विगतको अभ्यास हेर्ने हो भनेपछि अधिवेशन सकिएको मङ्सिर या मङ्सिरको दोस्रो या तेस्रो हप्ताभित्रमा बैठक बोलाइसक्ने एउटा संसदीय अभ्यास थियो जुन विगतमा भइरहेको थियो। अहिले पुस लागेर अब माघमा हामी पुग्दैछौँ, पुस लगभग अन्तिम दिन हो भोलि। र पनि यो दुईवटा महत्त्वपूर्ण दल र दुई तिहाई नजिकको सरकार चाहिँ अध्यादेशबाटै मुलुक चलाउनु पर्छ भन्ने खालको मानसिकताबाट अगाडि बढिरहेको जस्तो देखिन्छ। यो हामीलाई लागेको मात्रै होइन कि सम्भवतः तपाईँहरूलाई पनि त्यो लागिरहेको छ।
यो होइन, त्यो
यो किन यसो भइरहेको छ भन्ने
होइन, त्यो लागेकै त्यस कारणले मैले भने तपाईँको कुरासँग म सहमत छु। ठुला राजनीतिक पार्टीहरूले सदनमा अहिले त्यस्तो विशिष्ट अवस्था केही नभएको बेलामा सदनलाई चाँडोभन्दा चाँडो बोलाइकन संसद सुचारू गरेर त्यहीँबाट चाहिँ छलफल बहस गरिकन चाहिँ अगाडि बढ्दाखेरि कानुन बन्ने बनाउने आदि इत्यादि त्यहाँबाट सुरु गर्नु पर्दथ्यो होइन। यद्यपि चाहिँ अहिले अध्यादेशबाट चाहिँ तिनवटा चाहिँ विषयवस्तु जसरी बाहिर आएको छ होइन। अब यो मलाई लाग्छ अहिले यो ठुला राजनीतिक पार्टीहरूले जो चाहिँ जसलाई कुनै चाहिँ अप्ठ्यारो पनि अवस्था छैन, यो बेलामा अध्यादेश मार्फत चाहिँ धेरै चाहिँ मुलुकलाई इन्टरटेन गरिराख्नु हुँदैन।
छैन,
यसलाई चाहिँ संसदबाटै चाहिँ संसदभित्रैबाट चाहिँ यसको चाहिँ निकास खोज्ने, तीबाट चाहिँ अन्य बाटोहरू अवलम्बन गर्नुपर्दछ होइन। त्यसकारण यद्यपि अहिले जुन ढङ्गबाट आएको छ त्यसलाई चाहिँ अब लगानी वातावरणसँग सम्बन्धित, कतिपय भूमिसँग सम्बन्धित, कतिपय फौजदारी कुराहरूसँग सम्बन्धित कतिपय कुराहरूलाई बाहिर ल्याएको छ। मलाई लाग्छ यो पनि त्यत्रो ठुलो महत्त्व राख्ने या चाहिँ मुलुकलाई नै अप्ठ्यारो पार्ने खालको भन्ने भन्दाखेरि पनि यसले जसरी चाहिँ नि अहिले तपाईँको कतिपय कुराहरूलाई चाहिँ हामीले निकास दिनुपर्नेछ, यसलाई सदनबाट गरे पनि हुन्थ्यो, तर अहिले गरे पनि त्यत्रो ठुलो आपत्ति मानिराख्नुपर्ने भन्ने कुरा छैन।
किनकि अब हो संसद चल्ने बित्तिकै अध्यादेश संसदमा प्रस्तुत गर्नुपर्छ, त्यो संविधानले दिएको प्रावधान नै हो त्यो।
तर बाटो चाहिँ गलत हो, यो चाहिँ बाटो चाहिँ ठिक भएन।
र पनि तपाईँ यो चाहिँ अध्यादेश ल्याउनुभन्दा संसदमा त्यो प्रक्रियालाई अगाडि बढाएर गइदिएको भए त्यो मोर
एकदम
डेमोक्रेटिक हुन्थ्यो, लोक संसदीय पार्लियामेन्ट्री सिस्टममा जान्थ्यो भन्ने त्यो अभ्यासमा गइदिएको भए त तपाईँहरूले यति प्रश्न खेप्नुपर्ने, कार्यकर्ताहरूको जवाफहरूलाई प्रश्नको जवाफ दिनुपर्ने, यति डिफेन्सिभ भएको जस्तो नदेखिने स्थिति हुन्थ्यो होला नि त भन्ने जिज्ञासा स्वाभाविक बन्छ नि त्यस अर्थमा त।
होइन, एकदम एकदम भन्छ। त्यसमा त हाम्रो पनि के छ भन्दाखेरि जस्तो अब अहिले तपाईँले उठाएको जस्तै प्रश्न एउटा चाहिँ सरकारमा रहेको पार्टीको एउटा जिम्मेवार नेता कार्यकर्ताको हिसाबले मलाई सोध्नुपर्ने कुरा त एउटा छँदैछ, तर मैले आफै पनि त्यहाँ के सोधिराखेको छु भन्दाखेरि अहिले के आवश्यकता त्यस्तो परेर चाहिँ हामीले अध्यादेश मार्फत चाहिँ जानुपर्ने अवस्था सिर्जना भयो होइन। यो प्रश्न त उठि नै रहन्छ, यद्यपि कतिपय कुराहरू मैले यहाँनिर राखेको छु, तर हरेक कुराको चाहिँ निष्कर्ष सदनबाट नै, त्यस्तो के अप्ठ्यारो त अहिले छैन। त्यसमाथि चाहिँ दुईटा ठुला राजनीतिक पार्टीहरू एक ठाउँमा उभिसकेपछि, पहिलो र दोस्रो पार्टीहरू एक ठाउँमा उभिसके पछाडि मुलुकलाई निकास दिने सवालमा होइन र मुलुकलाई चाहिँ सही गोरेटोमा ल्याउँछु भन्ने हाम्रो प्रतिबद्धतालाई पुरा गर्ने सवालमा हामीले चाहिँ यत्रो ठुलो चाहिँ त्यो यो खालको अवस्था सिर्जना गरिराख्नु जरुरी चाहिँ छैन।
अब अर्को प्रश्नले कङ्ग्रेसलाई झस्काएको जस्तो भनेर सुनिन आएको छ कि सात बुँदे सहमति अर्थात् कङ्ग्रेस र एमालेको बीचमा सत्ता गठबन्धन हुँदै गर्दाखेरि भएको सात बुँदे सहमतिको महत्त्वपूर्ण बुँदा र यो गठबन्धनको जग नै संविधान संशोधनलाई भनेर व्याख्या गरियो, विश्लेषण गरियो। तपाईँहरूले पनि कतिपय ठाउँमा बोल्नुभयो होला, सञ्चार माध्यममा पनि त्यस्ता कुरा आए। तर प्रधानमन्त्रीले नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकमा संविधान संशोधन 2087 सालमा मात्रै हुन्छ भन्ने जुन अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिलाई लिएर कङ्ग्रेस झस्किएको या प्रधानमन्त्रीको मुडबाट कङ्ग्रेस चाहिँ अलिकति टाढिएको या डराएको के हो यो विषय?
होइन, झस्किनु डराउनु पर्ने कुराहरू भन्दाखेरि पनि हाम्रो त के छ आग्रह भन्दाखेरि पिएमले, प्रधानमन्त्रीजीले यो खालको जुन ठट्टाहरू उहाँले विगत गरिराख्नुहुन्थ्यो त्यो खालको ठट्टा धेरै गरिराख्नु हुँदैन क्या। किन भन्दाखेरि उहाँ मुलुकको प्रधानमन्त्री पनि एउटा पार्टीको अध्यक्ष मात्रै होइन कि आफ्नो पार्टीको फोरममा चाहिँ जे बोल्दा पनि हुने र ताली पड्किने भन्ने खालको त्यस्तो हुँदैन। मुलुकको प्रधानमन्त्री त्यसमाथि पनि दुईटा ठुला राजनीतिक पार्टीहरूको बिचमा बसिकन चाहिँ कसरी हिँड्नुपर्छ भन्ने रोडम्याप तयार गरेर हिँडिसकेको गभर्मेन्टमा बसिकन यो खालको अभिव्यक्ति राम्रो होइन र शोभनीय होइन पनि।
यद्यपि उहाँको यो ठट्टा गर्ने जुन खालको प्रवृत्ति छ होइन, अब यो उहाँले छोड्नुपर्छ। हामीले बार बार पहिला प्रतिपक्षमा हुँदा पनि भनेको यही हो, आज सत्तामा हुँदा पनि यही यो खालको चाहिँ ठट्टा रमाइलाहरू उद्घाटन गरेर हिँड्ने खालका या चाहिँ अनावश्यक कुराहरू बोलिराख्ने खालका कसैले पनि यो अहिलेको गभर्मेन्टलाई चाहिँ कसैले पनि कसैलाई पनि यो छुट छैन। त्यसमाथि पनि शीर्ष नेतृत्वहरूलाई त पटक्कै छँदै छैन। र त्यसकारण यसमा सायद अब यसमा उहाँले जुन बोलेको कुराले अब तपाईँहरूको बिचमा पनि निश्चित रूपमा तरङ्ग ल्यायो र हामीहरू बिचमा त अब हामीले खासै यसलाई चाहिँ उहाँले जे कुरा बोलिराख्नु भएको छ अब त्यो कुराले चाहिँ हामी डराउनु पर्ने या चाहिँ या त्यहाँ अगडम बगडम के हुन्छ भन्नुपर्ने या चाहिँ फेरि अर्को ढङ्गबाट जान्छ कि भन्नुपर्ने भन्यो भने त्यो पनि भन्दिनँ म, त्यो पनि भन्दिनँ म।
भन्न खोजे तिमी बोल्दै गएर लगाम त हाम्रै हातमा छ भनेर तपाईँ नडराएको हो कि
किन भन्दाखेरि सरकार चल्ने एउटा कुरा हो होइन, राजनीतिक पार्टीहरूको बिचमा संयन्त्र बिचमा बसेर एउटा विश्वासको आधारमा हिँड्नुपर्ने कुरा एउटा कुरा हो। त्यसले गर्दाखेरि बाहिर चाहिँ लगाम लगाएको छ या चाहिँ यो त्यो गरेको छ भनेर बाहिर जसरी कुरा आउँछन् त्यो आइरहन्छन्, तर चाहिँ भित्र त्यो कुरो हुँदो पनि होइन र त्यो हुनु पनि हुँदैन। तर चाहिँ नि जुन ढङ्गबाट चाहिँ नि अहिले त्यो खालको भइरहेको छ, यसमा चाहिँ नि जस्तो हामीले यो सबै कुरा भइसक्यो, सबभन्दा पहिला हामीले चासो राख्ने भनेको अहिले राज्य चलाउन सरकार चलाउनको लागि बनेका संयन्त्रहरू छन् होइन, दुई पार्टीहरूको बिचको चाहिँ उच्च स्तरीय संयन्त्र, त्यो संयन्त्र
किन भनेपछि हो त्यहाँनिर विरोधाभास। मेरो जिज्ञासा पनि त्यहीँ थियो। तपाईँहरूले सरकार चलाउनको लागि संसदीय समितिमा विचाराधीन रहेका विधेयकहरूमा सहमति खोज्नको लागि, अगाडि बढाउनको लागि, लामो समय नखेप्नको लागि भनेर कार्यदलहरू बनाउनु भएको छ, संयन्त्रहरू बनाउनु भएको छ। अर्कोतर्फ प्रधानमन्त्रीको त्यो अभिव्यक्ति आउँछ, अध्यादेश मार्फत तपाईँहरू मुलुक चलाउन खोज्नुहुन्छ। यो विरोधाभास किन यति ठुलो शक्तिशाली सरकारलाई भन्ने प्रश्न जायज बन्छ कि बन्दैन?
त्यही त होइन। विरोधाभास भन्दाखेरि पनि यो अघि पनि तपाईँले उठाउनुभयो, मैले अघि पनि धेरै कुराहरू भनेको छु। अहिले त्यो मैले अघिकै कुराहरूलाई जोड्न चाहन्छु। मैले यो जुन यो उच्चस्तरीय जुन संयन्त्र बनेको छ त्यसभित्र सबभन्दा पहिला हाम्रो चासो हो कि यो पिएमको यो अभिव्यक्ति खालि चाहिँ आफ्नो चाहिँ केन्द्रीय समितिको बैठकमा या चाहिँ आफ्नो पार्टीको कुनै एउटा फोरममा बसेर उहाँले आफू पिएम छु भन्ने कुरालाई बिर्सिएर उहाँको बाहिर आएको अभिव्यक्ति हो या चाहिँ के हो यो क्या चाहिँ तपाईँहरूसँग सल्लाह भएर आएको, सबभन्दा पहिला मैले सोध्ने त त्यहाँनिर हो होइन। र हाम्रो चाहिँ के हो भन्दाखेरि अहिले जुन खालको चाहिँ अभिव्यक्ति उहाँहरूबाट आइराखेको छ यस विषयमा चाँडै चाहिँ यो क्लियर सायद अब त भइ पनि सक्यो होला। त्यो चाहिँ उहाँको अभिव्यक्ति अब धेरै अब उहाँलाई मैले के भन्ने होइन, त्यो खालको अभिव्यक्तिहरू दिएर रमाइलो गर्ने यो राम्रो कुरा होइन। तर चाहिँ नि अहिले चाहिँ यो गभर्मेन्टलाई जो दुईटा ठुला राजनीतिक पार्टीहरू मिलिकन बनेको छ, यो गभर्मेन्टले यस्ता ठट्टाहरू पोलिटिकल इन्टरटेनमेन्ट गर्ने खालका अभिव्यक्तिहरू यस्तो नगरेको राम्रो हुँदैन।
यसो भनिरहँदाखेरि त्यो अभिव्यक्तिपछि प्रधानमन्त्रीको पनि यसको विषयमा यसो हो भनेर क्लियरिफिकेसन आएको देखिँदैन र तपाईँको पार्टीका सभापतिको पनि प्रधानमन्त्रीले बोल्न खोजेको कुरा यो हो भनेर सोधखोज गरेको सुनिएको छैन। तर दोस्रो तहका नेताहरूले चाहिँ प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर एमालेका महासचिव या एमालेका अरू शीर्ष नेताहरूले त्यसलाई क्लियरिफिकेसन गर्ने प्रयास गर्नुभएको छ। तपाईँकै पार्टीका महामन्त्रीले यो सरकार 3 वर्ष जान्छ जान्छ यो गठबन्धन भन्नुभएको छ। संविधान संशोधनको विषयमा तपाईँहरू कार्यदल बनाउनु भएको छ, तर पार्टीका मुख्य नेताहरूबाट चाहिँ यो अभिव्यक्तिका विषयमा या संविधान संशोधन 2087 सालमा हुन्छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिका विषयमा चाहिँ कुनै पनि कुरा बाहिर आएको छैन। भनेपछि के दुईजना शीर्ष नेता प्रधानमन्त्री र कङ्ग्रेस सभापति बिचको एउटा सहमतिमा आएको अभिव्यक्ति हो भनेर बुझ्नु पर्यो कि के?
होइन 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 होइन, यो गलत कुरा हो। जस्तो चाहिँ नि अघि तपाईँहरूले भन्नुभयो भने दुईवटा पार्टी शीर्ष नेतृत्वहरूको बिचबाट मात्रै सबै कुराहरू आउँदाखेरि त्यसले आधिकारिकता प्राप्त गर्छ भन्ने कोणबाट पनि हामीहरू जानु हुँदैन। पार्टीको जिम्मेवार नेतृत्वहरूबाट होइन, पार्टीको जिम्मेवार नेतृत्वहरूबाट चाहिँ नि यस विषयमा चाहिँ नि विचारहरू यो कुरा आइसके पछाडि आफ्ना विचारहरू बाहिर सार्वजनिक भइरहेको छ, त्यसलाई त्यस ढङ्गबाट पनि लिनुपर्दछ। र अर्को कुरो के पनि हो भन्दाखेरि चाहिँ नि यो संविधान संशोधनको कुरो त हामीहरूले यो हाम्रो आफ्नो यो गठबन्धनको औचित्य पुष्टिको निम्ति पनि हामीहरूले सार्वजनिक गरेको हो नि होइन। यसमाथि चाहिँ नि यस्ता खालका ठट्टाहरू चाहिँ नि हुनु हुँदैन र यसमा चाहिँ नि हामी कम्तीमा नेपाली कांग्रेस गम्भीर छौँ हामीहरू र यसलाई चाहिँ नि दायाँ बायाँ गर्न नदिकन, दायाँ बायाँ नगरिकन चाहिँ नि हामीहरू यसलाई चाहिँ अगाडि बढाएर लैजान्छौँ र यसलाई चाहिँ जुन ढङ्गबाट हामीहरूले यो गठबन्धनलाई पुष्टि गर्ने कोसिस गरिरहेका छौँ त्यसलाई चाहिँ टुङ्गोमा हामी पुर्याउँछौँ।
यसो भनिरहँदाखेरि यही बिचमा चाहिँ प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली या पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यो सरकार लामो समय जाँदैन, क्लियर भइसकेको भन्नेको कुरा चाहिँ यो अभिव्यक्तिलाई यो 87को संविधान संशोधनसँग जोडेर हेरिएको भनेर पनि आइरहेको छ। त्यति मात्रै होइन कि तपाईँको पार्टीका सभापतिसँग उहाँहरू बिचको भेट अलि यो समयमा चाहिँ अलि बाक्लो हुन थाल्यो भनेर यो सरकारको आयुका विषयमा पनि लख काट्न थालिएको छ।
त्यो होइन, यस्तो हुन्छ जस्तो तपाईँको राजनीतिमा यति धेरै कार्यक्रमहरू भइराखेको हुन्छ होइन, त्यसमा चाहिँ नेतृत्वहरूको बिचमा भेटघाट हुनु, छलफल हुनु, कुराकानी हुनु, यसलाई त अप्ठ्यारो मान्नु भएन नि होइन। यो त चलिरहने प्रक्रियाहरू हुन्। यी सबै कुराहरूले चाहिँ नि दुईटा ठुला राजनीतिक पार्टीहरू, पहिलो र दोस्रो राजनीतिक पार्टीहरूको बिचमा चाहिँ नि जुन जुन कारणहरू हामी दिएर चाहिँ नि यसको परिकल्पना गरेका छौँ
भेटघाट बाक्लो हुँदाखेरि विगतमा परेको सत्ता गठबन्धनमा परेको चट्याङले झस्काउनु त हो नि।
होइन होइन, त्यस्तो जस्तो भनौँ न, यो विगतमा जति पनि चट्याङहरू पऱ्यो नि त्यसले झस्किनु पर्ने सबै कुराहरू या जे जे कारणहरू देख्नु पर्ने सबै कुराहरू देखिसकियो नि होइन। त्यो गभर्मेन्ट चाहिँ तलमाथि हुनुको पछाडि त काङ्ग्रेसको कुनै भूमिका त थिएन होइन। होइन, जुन सरकारमा जो जो थिए उहाँहरूको बिचको अविश्वासमाथि होइन जे जे उहाँहरूले आरोप लगाएर आउनु, त्यस पछाडि टुटफुटलाई फेरि समेटेर अगाडि बढेको हो। त्यसले गर्दाखेरि चाहिँ अहिले फेरि भेटिएर फेरि तुरुन्तै चाहिँ 10 महिना पछाडि गभर्मेन्ट चाहिँ बनाउने हो भने यो त त्यही अतिवादी सोच बोक्नेहरूको एउटा चाहिँ हार्दिक इच्छा हुन सक्दछ, हार्दिक इच्छा होला,
त्यति मात्रै होइन, तपाईँकै पार्टीका केही महत्त्वपूर्ण नेताहरूले एमाले र कङ्ग्रेस बिचको गठबन्धनको औचित्य सकियो प्रधानमन्त्रीको सोही अभिव्यक्तिलाई लिएर भनेर सार्वजनिक फोरममा बोल्दै आउनु भएको छ।
त्यो मैले बुझेँ होइन।
त्यो मनोगत थियो त्यसो भने?
म मनोगत पनि भन्दिनँ, किन भन्दाखेरि अहिले प्रधानमन्त्रीले जे कुरा बोल्नुभयो होइन, जे कुरा बोल्नुभयो त्यसलाई आधार मानेर भन्ने हो भने उहाँहरूले बोलेको कुराहरूको पुष्टि पनि हुन्छ होइन। किनभने मेन बाटो त त्यो थियो नि त, त्यो हो नि त। त्यसले गर्दा र त्यो बाटोमा उहाँले दिएको अभिव्यक्तिको कुनै तुक छैन, कुनै तुकै छैन, मैले अघि पनि भनिसकेँ। र दोस्रो पुस्ताका जो नेतृत्वहरू जो उहाँहरू पनि जिम्मेवारी हुनुहुन्छ, हामी आफै पनि छौँ र चाहिँ संविधान संशोधनको पाटो यो गठबन्धनको औचित्य पुष्टि गर्ने एउटा माध्यम हो होइन, त्यसलाई चाहिँ अगाडि बढाएर हामीले जाने हो भने पछाडि यदि त्यसो भएन र त्यसमा चाहिँ उनीहरूको चाहिँ आधिकारिक चाहिँ भोइस हो, उहाँहरूको आफ्नो धारणा त्यसरी उहाँहरू सार्वजनिक हुन् त्यस पछाडिको कुरो हो होइन। होइन भनेपछि अहिले मैले अघि पनि भने यस्ता ठट्टाहरू पिएमले होइन खालि एउटा पार्टीको अध्यक्ष जस्तो भएर अभिव्यक्ति दिनुभन्दाखेरि पनि दुईटा ठुला पार्टीहरूको बिचमा सहमति भएर अहिले चाहिँ नि धेरै अस्तव्यस्ततालाई एउटा टुङ्गोमा पुर्याउँछौँ र चाहिँ देखा परेका कतिपय संवैधानिक चाहिँ अप्ठ्याराहरूलाई चाहिँ फुकाएर मुलुकलाई सहजतातर्फ लैजान्छौँ भनेर चाहिँ बनाइएको उहाँ चाहिँ पिएम हो। त्यसले गर्दाखेरि उहाँले आफूलाई चाहिँ सम्हाल्नुपर्छ।
अब यी कुराहरू हामीले भूमिकामा राखेर मैले नेकपा नेपाली कङ्ग्रेसको सहमहामन्त्रीलाई मैले प्रश्न गरिरहँदाखेरि, जिज्ञासा राखिरहँदाखेरि यो सरकारको यो 5 महिना करिब करिब बित्न लाग्यो, यसको गतिविधि र काम गराइबाट नेपाली कङ्ग्रेसको सहमहामन्त्री सन्तुष्ट हुनुहुन्छ?
छुइनँ, म 100% छुइनँ। किन भन्दाखेरि यो गभर्मेन्टलाई मैले अघि भने यो गभर्मेन्टलाई कुनै पनि बहानामा यो र त्यो भनेर उम्किने छुट छैन। किन त्यो बहानाबाजी सबै देखिसकियो। ती सबै बहानाबाजीको अन्त्यको निम्ति हामीहरूले संसदमा प्रतिपक्षको भूमिकालाई पनि कमजोर पार्छ कि यो दुईटा मिल्छ, मिल्दै गर्दाखेरि भन्ने कोणबाट हामीहरूले यो सरकारको परिकल्पना गरेका हौँ। म सबभन्दा पहिलो विरोधी हो जसले चाहिँ दुईटा ठुला पार्टीहरू जो सत्ता पक्ष र प्रतिपक्षको रूपमा रहनुपर्छ उनीहरू मिल्दै गर्दाखेरि सबभन्दा पहिला विरोध गर्ने मान्छे म हो। यद्यपि जुन जुन कारणहरू देखाएर हामीहरू चाहिँ नि अहिले 5 महिनासम्म आएका छौँ, त्यो कारणहरूलाई चाहिँ पुष्टि गर्ने खालको कामहरू हामीहरूले गरिरहेका छैनौँ। र यो सरकारले भने नि यो मामलामा यो सरकारले चाहिँ आफूलाई एग्रेसिभली अगाडि बढाउनु पर्दछ। नीति नियम बनाउने कुरामा जस्तो फेरि यहीँनिर शङ्का गर्ने ठाउँ त फेरि पनि दियौँ हामीले, किन भन्दाखेरि हामीले अध्यादेश मार्फत मुलुकलाई चलाउने कोसिस गऱ्यौँ होइन। विषयवस्तु के हुन् त्यो आफ्नो ठाउँमा छ, तर बाटो के अपनायौँ त्यो गलत कुरा हो।
अपनाइयो
त्यसले त्यो बाटोको खोजी सदनभित्रबाट गर्नु पर्दैन। यस्ता यस्ता कुराहरूले यो सरकारको औचित्यमाथि पनि प्रश्न उठाइराखेको कारणले गर्दाखेरि जुन जुन असन्तुष्टिहरू देखिँदै थियो बिस्तारै त्यो सतहमा अलिक ठुलो स्वर भएर बाहिर सुनिन थालेको छ। यसको विषयमा पार्टीभित्र छलफल हुन्छ निश्चित रूपमा। र मैले अघि त्यसै मैले उच्च संयन्त्रको कुरा गरे होइन, सरकार चलाउनको निम्ति सबभन्दा पहिला हामीले चासो राख्ने त्यहाँ हो, पार्टीभित्रबाट के हेरिराखेको छौँ होइन भनेपछि चाहिँ नि यो कोणबाट। त्यसले गर्दाखेरि मलाई लाग्छ यो अहिलेको 5 महिना जसरी राज्यले चाहिँ नि एग्रेसिभली आफूलाई चाहिँ नि मुलुकलाई चाहिँ दिशा निर्देश गर्ने बाटोमा लैजानु पर्दथ्यो, त्यस्तो खालको सन्तुष्टि चाहिँ नि नभइराखेको महसुस भएकै छ।
भनेपछि अब हुने काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक यो मानेमा चाहिँ महत्त्वपूर्ण छ भन्नु पर्यो कि के?
एकदम, किन भन्दाखेरि केन्द्रीय समितिको बैठकमा यो 5 महिनाको हेर्नुहोस्, हरेक 5 महिना त धेरै हो यो गभर्मेन्टलाई, 5 महिना धेरै यो गभर्मेन्टले हनिमुनको सुविधा पनि पाउनु हुँदैन।
तर पायो।
त्यही त भन्दैछु मैले, हनिमुनको सुविधा पनि पाउनु हुँदैन थियो। किन भन्दाखेरि यो गभर्मेन्ट हनिमुन यो हरेक सबै चाहिँ तपाईँको यो ठगै सिलसिलेवार ढङ्गबाट कुनै पनि सरकारले पाउने जस्तो सुविधा पाउनको निम्ति बनेको सरकार होइन यो। मैले अघि भने नि, यो सरकार सदनमा प्रतिपक्षको भूमिका कमजोर हुन्छ भन्ने कोणबाट पनि माथि उठेर बनाइएको सरकार हो भने यो सरकारले हनिमुनको त कल्पना गर्नु हुँदैन भने 5 महिना भनेको त म्याक्सिमम हो, म्याक्सिमम हो 5 महिना। त्यसले गर्दाखेरि यो 5 महिनाको मजाले समीक्षा हुन्छ केन्द्रीय कार्य समितिमा, मजाले हुन्छ, प्रत्येक मन्त्रीहरूको पर्फर्मेन्सको कुराहरू हुन्छ। यो खालि चाहिँ यो सस्तो लोकप्रियताको निम्ति हेलमेट लाउँदै चाहिँ तार काट्नु गएको जस्तो अभिनय गर्ने सरकार चाहिँ होइन यो। त्यस्तै खालको स्टन्टबाजी कसैले गरिराखेको छ भने त्यसको समीक्षा हुन्छ, त्यस्तो खालको अभिव्यक्ति सार्वजनिक भयो भने त्यसको पनि समीक्षा हुन्छ। केन्द्रीय समिति बैठक बोलाउन गाह्रो अप्ठ्यारो हो, त्यहाँ के समय लाग्छ भनेपछि अन्य विभिन्न चाहिँ पार्टीको फोरमहरूभित्र यसको छलफल र बहस भइकन यो सरकारलाई दायाँ बायाँ नगरिकन, यो सरकार कुनै एउटा व्यक्तिसँग मात्र केन्द्रित छैन, यो मुलुकसँग सम्बन्धित भएको हुनाले यस विषयमा चाहिँ चल्छ कुरा।
कतिको अप्ठ्यारो हुँदैछ एउटा जनप्रतिनिधि, एउटा नेतालाई यस्तो किसिमको मेजोरिटी प्राप्त सरकारको नेतालाई कार्यक्षेत्रमा या जिल्लामा जाँदै गर्दाखेरि कार्यकर्ता या मतदाता या नागरिकका प्रश्नहरूको जवाफ दिन
होइन, निश्चित रूपमा गाह्रो हुन्छ। किन भन्दाखेरि नागरिकहरूले पनि चासो राखेको छ। किन भन्दाखेरि नागरिक जस्तो आफूले आँखाले देखेको जस्तो सोचेको जस्तो मात्रै छैन, सबै कुराको चाहिँ सूचना चाहिँ प्राप्त गरेर जानकारी लिएर चाहिँ अहिलेको नागरिकहरू बस्नुभएको छ होइन।
बसिरहेको छ।
उहाँहरूलाई चाहिँ देखिने गरी नै उहाँहरू आफ्नो आँखाले छामेर देखेर छामेर चाहिँ अनुभव गरेर बसेका छन्, देखेर बसेका छन् भनेपछि उनीहरूको बिचमा चाहिँ हामीले कामै गरेर ठ्याक्कै देखिने गरी कामै गरेर हामीले देखाउनु पर्दछ। त्यो चाहिँ निश्चित रूपमा हो,
अब नेपाली कङ्ग्रेसको महाधिवेशनको प्रसङ्गमा अलिकति तपाईँ आइसकेपछि कुराकानी गर्नै पर्यो कि महाधिवेशनको मिति तय भएको छैन। हुन त 2082 मङ्सिरमा महाधिवेशन हुनुपर्छ भनेर नेता कार्यकर्ताहरू बोलिरहेका छन्। मङ्सिरमै आउने मङ्सिरमै महाधिवेशन हुन्छ त भन्ने अर्को एउटा प्रश्न पनि त्यति नै टट्का रूपले उठिरहेको छ। के नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन 2082 साल मङ्सिर महिनाभित्रै सम्पन्न हुन्छ? सहमहामन्त्रीको जवाफ के रहन्छ यसमा?
हुनुपर्छ। त्यसको लागि के छ भन्दाखेरि सबभन्दा पहिला अब अहिले त्यही भित्र चाहिँ नि अधिवेशन सम्पन्न गर्नका लागि नै हामी लागेका हौँ सबै, या सभापतिजी पनि हामी सबै। त्यस कारणले हामीले चाहिँ नि अधिवेशन गर्नका लागि त पहिला क्रियाशील होला नि, सबभन्दा पहिलो त क्रियाशील अपडेट त गर्नु पर्यो। क्रियाशील केन्द्रीय कार्य समितिबाट सबै जिल्लातिर गएको छ।
खेलो त्यहीँबाट सुरु हुन्छ फेरि महाधिवेशनको।
अच्छा, त्यही त, त्यही हो, मेनै त्यो हो, जडै त्यही हो, बिन्दै त्यही हो भने त्यसले गर्दाखेरि सबै जिल्लातिर गएको छ। अब जिल्लाले क्रियाशील वितरण र नवीकरणमा एग्रेसिभली त्यहाँनिर काम गर्नु पर्यो। अब जस्तो तपाईँको अधिवेशन एक वर्ष थपेर जो सदैव परम्परागत छँदैछ होइन, त्यसो गर्ने हार्दिक इच्छा अब सभापतिको सबैको पनि होला होइन, तर होइन यो 82 साल यतिभित्र गरिसक्नुपर्छ विधान त भन्ने साथीहरू पनि त छौँ हामी जिल्ला जिल्लामा। अरूले के गर्छन् थाहा छैन, जसले हामीले चाहिँ 82 सालभित्र गरिसक्छौँ भनेर भनिएका छौँ, हामीले त क्रियाशील वितरण र नवीकरण गर्न थाल्नु पर्यो नि त, परेन? यो वैशाख चैत वैशाखभित्रमा पनि हामीले क्रियाशीललाई अपडेट गऱ्यौँ भने, वितरण र नवीकरणलाई चाहिँ सम्पन्न गरेर केन्द्रीय कार्य समितिमा यसलाई अपडेट गरिदियौँ भने हामी तपाईँले भनेको टाइममा ठ्याक्कै अधिवेशन गर्न सक्छौँ। तयारी कसैको छैन, तयारी कसैको छैन। अनि त्यस पछाडि चाहिँ यति बेला अब तपाईँको अहिले तयारी नगर्ने हो भने अहिले एग्रेसिभली काम गऱ्यौँ भने बल्लैले त्यतिखेर सक्छौँ कि भन्ने चाहिँ समय समय घर्किसक्यो, खालि चाहिँ हुँदैन, गरेन गरेन भनेर सबै कोर्ट जति जिल्लामा गइसक्यो, बल त जिल्लामा गयो नि क्रियाशील वितरण त्यहीँ गर, नवीकरण त्यहीँ गर, चाँडोभन्दा चाँडो वैशाखसम्म टुङ्ग्याएर केन्द्रलाई प्रेसर गर न। अनि सभापतिको नजिकको भनेर संस्थापक हुँ भनेर बस्ने जो जो जिल्लाका साथीहरू हुन्छ उनीहरूलाई त्यस पछाडि प्रेसर होला नि, या चाहिँ अनि त्यस पछाडि हिँडौला नि त।
जिल्लाले फेरि केन्द्रको मुख ताकेरै बसिरहेको त हो नि फेरि, होइन?
अनि त्यस्तै त देखियो त नि। मैले भनेको अब अहिले जस्तो भन्नुहोस्, यो 82 सालभित्र तपाईँले भने ठ्याक्कै त्यही 4 वर्षभित्र हुनुपर्छ भन्ने कुरो म पनि छु, गर्नुपर्छ, चाँडोभन्दा चाँडो गरौँ। तर क्रियाशील त फेरि पनि कसैले वितरण गर्दैन, नवीकरण पनि गर्दैन।
अब स्थानीय लेभलका नेता कार्यकर्तालाई या जिल्लाकै सभापतिहरूलाई, पार्टीको सभापतिहरूलाई सोध्ने हो भने चाहिँ अब यिनीहरू हामीले जति क्रियाशील सदस्यता नवीकरणको विषय उठाए पनि यिनीहरूले सार्ने एक वर्ष हो, सारिहाल्छन् भन्ने उहाँहरूलाई पनि त्यस किसिमको विगतको अभ्यासलाई लिएर उहाँहरू बस्नु भएको छ र त्यति तातो लागेको जस्तो देखिँदैन
होइन, विगत त त्यही हो, विगत त त्यही हो, त्यसैलाई चेन्ज त्यही त भने, त्यसैलाई चेन्ज गर्नको निम्ति होइन हामीले भिड्ने।
र भविष्य पनि त्यही हुन्छ भन्ने कुरामा उहाँहरू निश्चिन्त हुनुहुन्छ।
विगत यसै भएको छ, यसै हुन्छ भनेर हातखुट्टा बाँधेर बस्ने हो भने किन यो सबै कथा गरिराख्ने त? होइन भनेपछि समय छ। अहिले पनि अहिले त्यही भने त हो नि, महामन्त्रीजीले पनि त्यही भने जस्तो लाग्छ। हामीले तुरुन्तै क्रियाशील वितरण र नवीकरणमा ध्यान दिउँ। यो दायाँ बायाँ अगडम बगडम धेरै कुरा एकले अर्कालाई चाहिँ शङ्का उपशङ्का गरेर हुन्छ र हुँदैन बहस गर्ने हुने र नहुने आफ्नो ठाउँमा छ। तर क्रियाशील वितरण र नवीकरणको काम हामीले वैशाखसम्ममा कम्प्लिट गरिदिउँ भने त त्यस पछाडि त अधिवेशनको लागि प्रेसर त सिर्जना हुन्छ नि त गराउनका लागि। अहिले तपाईँ क्रियाशीलै नभएपछि जबै पाउँदैन त केन्द्रीय कार्य समितिले, अनि हुन्छ कि अनि कराउने किन?
अब यो व्यक्तिगत प्रश्न पनि बन्न सक्छ कि तपाईँलाई, तपाईँ सहमहामन्त्री, अब 15औं महाधिवेशनमा नेपाली कङ्ग्रेसको कुन चाहिँ पदीय हैसियतमा भिष्मराज आङ्देम्बेलाई नेपाली जनताले, नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले, क्रियाशील सदस्यहरूले र तपाईँका भोटरहरूले देख्न पाउनेछन्?
होइन, त्यो समय छ, समय छ। हामी साथीहरूसँग छलफल गरिकन होइन सबै साथीहरू बसेर को कहाँ कसरी एडजस्ट हुन सकिन्छ, किनभने यतिका धेरै साथीहरू हामीहरू छौँ, सबै दुःख गरेकै साथीहरू हुनुहुन्छ। हामीहरू बसिकन चाहिँ नि एउटा टुङ्गोमा पनि निश्चित रूपमा पुगिहाल्ला। समय छ नि त, किन यति चाँडै हतारिनु पर्यो, समय छ।
यसो भनिरहँदाखेरि गत वर्ष साउनको केन्द्रीय समितिको बैठकमा तपाईँले दुईवटा महामन्त्रीको लोकप्रियताको ग्राफ घट्दो क्रममा छ भनेर भन्नुभएको थियो, होइन? त्यो के 15औं महाधिवेशनको तपाईँको महामन्त्रीको तयारी स्वरूप आएको अभिव्यक्ति थियो या के थियो?
होइन, त्यो लोकप्रियताको उहाँहरूको ग्राफसँग मेरो उम्मेदवारीको कनेक्सन होइन। अहिले जसरी चाहिँ नि महामन्त्रीजीहरूले चाहिँ पार्टीलाई अपडेट गरेर एग्रेसिभली अगाडि बढ्नु पर्दथ्यो, त्यस्तो नहुन सकेको कुरा मैले निश्चित रूपमा उठाएको हो। मैले के पनि भनेको छु भन्दाखेरि उहाँहरूले महामन्त्री भएर आइसके पछाडि जुन उत्साह पार्टीभित्र थियो, म त्यो टोटली सक्यो त म भन्दिनँ, तर जुन उत्साह थियो त्यसमा काहीँ न काहीँ अलिकति शिथिलता आउँदै गरेको जस्तो महसुस चाहिँ भएको छ। र उहाँहरू आइसके पछाडि उहाँहरूले पार्टीलाई जसरी अपडेट गराउँछु भन्नुभएको छ, ड्राइभ त गर्नु पर्नु पर्थ्यो नै, सँगसँगै चाहिँ 77 जिल्लाको साथीहरूलाई जसरी अपडेट गर्ने भन्ने कुरा आएको छ।
ड्राइभ गर्नु पर्थ्यो।
मैले के भने त्यतिखेर भने केन्द्रीय कार्य समितिमा, केन्द्रीय कार्य समितिमा कि केन्द्रमा त्यो अपडेट हामी भेट्दैनौँ, बरु उहाँहरूको निजी सचिवालयतिर बाहिर कतै उहाँहरूले खोलेको छ भने त्यहाँनिर 77 जिल्लाको अपडेट होला होइन, कार्यकर्ताहरूको अपडेट, तर केन्द्रीय कार्य समिति भेटिन्न भनेर पनि मैले भनेको छु। मैले यो चाहिँ के भन्दाखेरि उहाँहरूले पार्टीलाई जसरी चलाउनु पर्ने हो त्यो त उहाँहरूको दायित्व हो नि, केन्द्रीय कार्यालय चलाउने उहाँको दायित्व हो। अब सधैँभरि चाहिँ नि चाहिँ सभापतिको काँधमा बन्दुक राखेर पड्काउने सुविधा अब उहाँहरूलाई छैन।
एकजना महामन्त्रीले त पार्टीमा सभापति हाबी हुनुभयो, कामै गर्न सकिएन भनेर आज होइन, करिब करिब एक वर्ष अगाडि उहाँले सार्वजनिक रूपमा बोल्नु भएको थियो, महामन्त्री त हाउगोजी मात्र रहेछ भन्ने आशयका साथ।
उहाँहरूले होइन, अब त्यो अब उहाँहरूले हातखुट्टै छोडेको पनि त भगवान् जानुहोस्, अब उहाँहरूले जान्ने कुरा अब होइन भने अहिले 2/3 मेजोरिटी युथहरूको छ, 2/3 भन्दा बढी युथहरू पदाधिकारी र चाहिँ केन्द्रीय कार्य समितिमा भए पछाडि फेरि त्यो नै चाहिँ अब चाहिँ करिब करिब राजनीतिको चाहिँ उत्तरार्धमा रहेको जो अब चुनाव पनि लड्नुहुन्न, सभापति नै हाबी भयो भने भनेर लाग्ने हो भने त हाबी हुने अड्को होइन, किनभने अब सम्मानजनक उहाँको बहिर्गमनको हामीले कल्पना गर्दै गर्दाखेरि कतिपय कुराहरू उहाँलाई सहजतापूर्वक उहाँलाई होस् भनेर हामीले सोच्ने एउटा कुरा हो, तर केही हुँदै भएन भनेर हातखुट्टा छोड्ने त अर्को कुरा भयो नि। त्यसले गर्दाखेरि उहाँले त्यो खालको चाहिँ अभिव्यक्ति दिएको नि त्यो गलत कुरा हो।
हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद मित्र।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री भिष्मराज आङ्देम्बे। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।